नमस्कार। विभिन्न विषय र सन्दर्भमा कुराकानी गरिने दैनिक प्रभातीय प्रस्तुति अन्तर्संवादबाट म प्रवीण पोखरेल। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि दलहरूले समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची बुझाएका छन्। हिजो निर्वाचन आयोगमा पुगेर मुख्य राजनैतिक दल सहितका दलहरूले समानुपातिक तर्फको उम्मेद्वारहरूको सूची बुझाएका हुन्। आयोगले आइतबार र सोमबार गरी 2 दिन समानुपातिक तर्फको उम्मेद्वारको सूची बुझाउन समय दिएको थियो। सोही समय अवधिभित्र राजनैतिक दलहरूले आफ्ना उम्मेद्वारहरूको बन्द सूची आयोगमा पेश गरेका छन्। पछिल्लो विवरण अनुसार समानुपातिक तर्फ हिजो बेलुका 10 बजेसम्मको बन्द सूची बुझाउने दलहरू 27वटा रहेका छन्। निर्वाचन आयोगको वेबसाइटमा यो तथ्याङ्क राखिएको छ। आज हामी निर्वाचन आयोगले यो बन्द सूची बुझाउने समय तालिका हिजोसम्म दिएको थियो र यो समयभित्र दलहरूले बन्द सूची समानुपातिक तर्फका बन्द सूची बुझाएका छन्। प्रतिनिधि सभासँगै प्रदेश संसदको पनि बन्द सूची उनीहरूले बुझाएका छन् र यो सँगै निर्वाचन आयोगले निर्वाचन मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको तयारी गरिरहेको छ। विभिन्न तालिका नै बनाएर निर्वाचन आयोग चाहिँ तालिका अनुसार चलिरहेको छ। सँगै निर्वाचन सम्बन्धी कानून तथा आचार संहिता बमोजिम निर्वाचन खर्च नबुझाउने उम्मेद्वारहरूलाई जरिवाना पनि गरेको छ। गत स्थानीय तहको निर्वाचनको क्रममा निर्वाचन आयोगले सँगै निर्वाचन आयोगले राष्ट्रिय भूमि आयोगलाई लाल पूर्जा वितरण गर्ने लगायतका सम्पूर्ण कार्यहरू स्थगित गर्न र तिनै तहका सरकारलाई वैदेशिक भ्रमण नगर्न नगराउन हालै निर्देशन पनि दिएको छ। आज हामी यिनै सन्दर्भमा निर्वाचन आयोगका प्रवक्ता सहसचिव गुरूप्रसाद वाग्लेसँग कुराकानी गर्छौं। उहाँ यति बेला हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। प्रवक्ताजी, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार हजुर, म चाहिँ सहसचिव होइन, उपन्यायाधिवक्ता।
हजुर।
र यो समानुपातिक निर्वाचन प्रणालीतर्फको चाहिँ प्रवक्ता।
ए हजुर, स्वागत छ यहाँलाई।
नमस्कार सर।
हजुर।
नमस्कार।
अब हिजोको अब समानुपातिक तर्फको यहाँको जिम्मेवारी पनि छ। अब हिजोको भनौँ न दलहरूले कति बुझाए र यो अब यो चरण कसरी अगाडि बढ्छ, यसैबाट कुराकानीको सुरुवात गरौँ न।
हुन्छ हुन्छ
हजुर
सर, हिजो र अस्तिको दिन दुई दिन चाहिँ राजनीतिक दलहरूलाई समानुपातिक बन्द सूची पेश गर्ने कार्यक्रमको चाहिँ राखेका थियौँ र त्यो कार्यक्रम आयोगले स्वीकृत गरे अनुसार राजपत्रमा पनि प्रकाशित भएको थियो। हिजोभन्दा अस्तिको दिन चाहिँ अलिक थोरै दलहरू दर्ता हुनुभयो र हिजो धेरै दलहरू दर्तामा आउनुभयो, त्यसमा पनि अलिकति ढिलो आइदिनु भयो र बिचमा चाहिँ मौसमले पनि साथ दिएन। हामीले चाहिँ आयोगको अगाडिपट्टिको प्राङ्गणमा पाल टाँगेर दल दर्ता गर्ने चाहिँ ठाउँको व्यवस्था मिलाएको थियौँ। त्यसपछि अलिकति पानी ठुलो परेर डिस्टर्बेन्स भएको हुनाले अलिकति केही समय हाम्रो लागि चाहिँ अलिकति समय चाहिँ मतलब व्यवस्थित हुन सकेन, फेरि पछाडि अर्को ठाउँमा लैजानु पर्यो। तथापि हामी रातिसम्म बस्यौँ। दल चाहिँ 5 बजेभित्र आयोगको गेट परिसरभित्र छिरिसक्नुभएका दलका पदाधिकारीहरूले केही नमिलेको कुराहरू तीभित्रै मिलाएर दल दर्ता गर्नुभयो सर।
अब दल दर्ता गर्दा दलहरूको उत्साह चाहिँ यहाँले कस्तो पाउनुभयो, कति संख्या पुग्यो र दलहरूमा देखिएको उत्साहको कुरा गरौँ न।
दलमा राम्रो उत्साह छ सर। अब समानुपातिक निर्वाचन प्रणालीमा उहाँहरूको पनि विभिन्न किसिमको राजनीतिक चाहिँ व्यक्तिहरूको चाहना होला होइन, तीमध्ये पनि अब उहाँहरूको दलले प्राथमिकता क्रमअनुसार राख्ने विषय रहि नै रह्यो। र अघि म 5 बजे मात्रै निस्किएको हुँ त्यहाँबाट र एकछिन अगाडि त्यहाँ बस्नुभएको साथीले मलाई जानकारी गराउनु भए अनुसार चाहिँ प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणालीतर्फ 48वटा दलले बन्द सूची पेश गर्नुभएको छ।
हजुर।
त्यस्तै प्रदेश नम्बर 1 मा 36वटा, मधेस प्रदेशमा पनि 36वटा, बागमती प्रदेशमा 41वटा, गण्डकीमा 31वटा, अनि त्यसपछि लुम्बिनीमा 32वटा, कर्णालीमा 28वटा र सुदूरपश्चिममा 34वटा दलले चाहिँ समानुपातिक बन्द सूची पेश गर्नुभएको छ सर।
यो चाहिँ प्रदेश
यो संख्यात्मक विवरण भयो सर।
हजुर। अब सँगै राजनीतिक दलहरूले हिजो बन्द सूची समानुपातिक तर्फको पेश गरे, यो चाहिँ अब कस्तो हुन्छ? यो जुन नामावलीहरू बन्द सूचीमा प्रस्तुत गरेका छन् उम्मेद्वारहरूको, उनीहरूकै भनौँ न यो यसमा अलिकति सच्याउन पनि मिल्ने गरी निर्वाचन आयोगले निर्देशिका अलिकति संशोधन गरेका कुराहरू पनि आएका छन्। यो कानून त के छ यो प्रावधान?
मूलत सर के हो भने बन्द सूचीमा चाहिँ अब राजनीतिक दलले पेश गर्दा समानुपातिक निर्वाचन प्रणालीबाट चाहिँ निर्वाचित हुने प्रतिनिधि सभाको हकमा कुल 110 जना र घटीमा 10%ले गर्दा 11 जना कम्तीमा त्यति बन्द सूची पेश गर्नै पर्छ। र त्यसपछि अनि बन्द सूची तयार गर्दा चाहिँ कुल उम्मेद्वारको कम्तीमा 50% महिला राख्नै पर्छ राजनीतिक दलहरूले पेश गरेको बन्द सूचीमा। त्यसपछि बन्द सूचीमा त्यसै गरी चाहिँ पिछडेको क्षेत्र र अपाङ्गता भएका व्यक्तिको समेत प्रतिनिधित्व हुने गरी चाहिँ बन्द सूची पेश गर्नुपर्छ। अनि प्रत्येक समावेशी आधारमा समावेश गरिएका उम्मेद्वार चाहिँ छुट्टिने गरी, अर्थात् चाहिँ समावेशी आधार छुट्टिने गरी पेश गर्नुपर्छ। यी सबै कुराहरू पेश गरेको नगरेको कुराहरू हामी हेर्छौँ। त्यसपछि रिट पुगे नपुगेको कुरा पनि हेर्नुपर्ने हुन्छ हामीले। त्यसमा चाहिँ बन्द सूचीमा उम्मेद्वारको चाहिँ मन्जुरी छ कि छैन त्यो हेरिन्छ। अनि बन्द सूची साथ पेश गर्नुपर्ने कागजातहरू पेश भए नभएको कुराहरू हेर्नुपर्छ। र त्यसपछि उम्मेद्वार जुन जुन बन्द सूचीमा पेश गर्नुभएको छ उम्मेद्वार, उहाँहरूको चाहिँ उम्मेद्वारको चाहिँ नाम गाउँपालिका वा नगरपालिकाको मतदाता नामावलीमा छ छैन त्यो पनि हेर्नुपर्छ। त्यसपछि समानुपातिक प्रतिनिधित्व भएको छ छैन त्यो पनि हेर्नु पर्यो। र त्यसपछि बन्द सूचीमा पेश भएका उम्मेद्वारहरू चाहिँ त्यही पार्टीको अथवा अर्को कुनै पार्टीको दोहोरिनु भएको छ छैन त्यो पनि हेर्नु पर्यो, धरोटीको निशा हेर्नु पर्यो। र त्यसपछि यी लगायत अन्य डकुमेन्टहरू हामीले हेरिसकेपछि नमिलेका विषयवस्तुहरू सच्याउनको लागि चाहिँ आज 4 गतेदेखि 9 गतेसम्मको समयावधि छ। त्यही बीचमा चाहिँ यो डकुमेन्ट तपाईँहरूले पेश गर्नुभएकोमा मिलेन, यो कुराहरू चाहिँ सच्याएर पेश गर्नुहोस् भनेर दललाई हामीले पत्रचार गर्छौँ। त्यसपछि उहाँहरूले संशोधन गरेर जुन जुन नमिलेको विषयवस्तु हो त्यो संशोधन गरेर पेश गर्नुहुन्छ सर।
भनेपछि अब प्रतिनिधित्वको हिसाबमा चाहिँ यो समय उम्मेद्वारहरू समावेशी नभएको खण्डमा चाहिँ दलहरूलाई पुनः फेरि सच्याएर चाहिँ नाम ल्याउन चाहिँ आग्रह गरिन्छ होइन? पुरै अस्वीकृत त हुँदैन।
गरिन्छ सर, त्यो गरिन्छ।
अब हजुर,
जस्तो आजकैमा पनि के भयो भने धेरै दलहरूले अलिकति हतारमै बनाउनु भएको छ होइन। अब कतिले चाहिँ फेरि त्यो के छ भने समानुपातिक प्रतिनिधित्वको समावेशी प्रतिनिधित्व त्यहाँ मिल्ने गरी चाहिँ अब सिस्टममा सेटअप गर्नको लागि चाहिँ धेरैले मिलाउन पनि गाह्रै छ त्यो होइन। त्यस कारण चाहिँ अब कुनैमा संख्या कम होला, कुनैमा बढी होला, अथवा समावेशी प्रतिनिधित्व चाहिँ नमिलेको अवस्था होला, अथवा मैले अघि निवेदन गरे जस्तो कुनै पनि पेश गरेको उम्मेद्वारको अब योग्यता नपुगेको होला, अथवा चाहिँ विभिन्न डकुमेन्ट नपुगेको होला। यी सबै डकुमेन्ट केलाएर चाहिँ हामी उहाँहरूलाई इन्फर्म गर्छौँ। त्यसपछि उहाँहरूले त्यो जुन जुन हामीले इन्फर्म गरेको त्यो चाहिँ संशोधन गरेर पेश गर्नुपर्छ सर।
भनेपछि आइतबार र हिजो दलहरूले बुझाएको समानुपातिक उम्मेद्वारहरू चाहिँ डमी बन्ने सम्भावना पनि छ।
त्यसरी त नभनौँ होइन सर। मतलब के भने अब समानुपातिक प्रतिनिधित्व अन्तर्गत चाहिँ प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 होइन, त्यसपछि प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074, ती दुईटै ऐनको नियमावली र अहिले आयोगले चाहिँ निर्माण गरेर जारी गरेको चाहिँ प्रतिनिधि सभा तथा प्रदेश सभा समानुपातिक निर्वाचन निर्देशिका, यी तीनटा कानूनले निर्देश गरेको कुराहरू हामी हेर्छौँ र त्यो आधारमा चाहिँ ती कानूनले जे जे स्पेस दिन्छ त्यो आधारमा उहाँले संशोधन गर्नुहुन्छ सर।
भनेपछि अब यसरी यो समानुपातिक तर्फको निर्वाचन प्रक्रिया अघि बढ्छ र यो यसको अन्तिम चाहिँ कहिले हुन्छ? यो उम्मेद्वारको अन्तिम टुङ्गो लगाउने प्रक्रिया चाहिँ कहिलेसम्म छ?
यस्तो सर, अब हामीले 4 गते 9 गतेसम्म मैले निवेदन गरिहालेँ, संशोधनको लागि हामी दललाई आग्रह गर्छौँ।
हजुर।
त्यसपछि दलले 6 गतेदेखि 16 गतेसम्म अनि त्यसपछि चाहिँ बन्द सूचीमा संशोधन गरेर उहाँहरूले पेश गर्नुहुन्छ होइन। अनि त्यसपछि 17 गते उम्मेद्वारमा उहाँहरूले पेश गरेको बन्द सूचीको उम्मेद्वारले कसैले नाम फिर्ता लिन चाहनुभयो भने त्यो चाहिँ फिर्ता लिन पनि पाउने प्रावधान छ, त्यो 17 गतेको डेट हो। त्यसपछि कसैले नामावली फिर्ता लिनुभयो भने तपाईँले पेश गर्नुभएको बन्द सूचीको उम्मेद्वार मध्ये फलानाले नामावली फिर्ता लिनुभयो, त्यसको सट्टामा अर्को ल्याउनुहोस् भनेर हामीले दललाई आग्रह गर्छौँ। यी सबै प्रक्रिया पूरा गरेर उम्मेद्वारको बन्द सूचीको सूचना प्रकाशन चाहिँ यही असोज 22 गते चाहिँ हुन्छ र त्यो सार्वजनिक हुन्छ सर।
प्रतिनिधि सभासँगै प्रदेश सभाको यो तालिका पनि सँगै छ कि यो प्रक्रिया पनि सँगै अगाडि बढ्छ कि यसको तालिका चाहिँ कस्तो छ प्रदेश सभाको?
प्रदेश सभा यस्तो छ, प्रदेश सभाको तालिका भन्नाले प्रत्यक्षतर्फको तालिका त एउटै हो होइन।
हजुर।
प्रतिनिधि सभा प्लस प्रदेश सभाको प्रत्यक्षतर्फको निर्वाचन कार्यतालिका एउटै हो। अब प्रदेश सभाको र प्रतिनिधि सभाको मनोनयन गर्दा उम्मेद्वारले एकैचोटि मनोनयन गर्नुपर्छ, निर्वाचन अधिकृत एकैजना हुन्छ होइन कुनै पनि क्षेत्रमा। उहाँले चाहिँ अब प्रतिनिधि सभाको एकजना र प्रदेश सभाको दुईजनाको निर्वाचन प्रक्रिया सञ्चालन गर्नुपर्ने हुन्छ निर्वाचन अधिकृतले।
अब यो जुन खालको अहिलेको जुन समानुपातिकमा हिजो र अस्ति राजनीतिक दलहरूले उम्मेद्वारको नाम प्रस्तुत बुझाए, अब यो चाहिँ अलिकति संशोधन हुने खालको भइदिँदा यो निर्वाचन कानूनलाई लिएर विभिन्न टीका टिप्पणीहरू भइरहेको छ।
हजुर,
अब यसले चाहिँ अलिकति भनौँ न यो परिवर्तन एउटाको नाम हाले फेरि अर्को राख्न सक्ने व्यवस्था अलि लचक खालको व्यवस्थाले चाहिँ राजनीतिक दलहरूले चाहिँ खेल्ने स्पेस पाए, खेल्ने ठाउँ पाए, यो चाहिँ हुनुहुन्थेन भनेर विश्लेषण पनि गरिएको छ। यहाँलाई के लाग्छ?
होइन त्यो अलिकति बुझाइमा फरक पर्यो जस्तो लाग्छ मलाई होइन।
हजुर।
जस्तो कस्तो भने राजनीतिक दलले पेश गर्नुभएका सम्पूर्ण नामावली फेरबदल गर्ने भन्ने हुँदै होइन होइन। त्यसमा के हो भने राजनीतिक दलले पेश गर्नुभयो जस्तो चाहिँ अब जुन क्लस्टर वाइज उहाँले मिलाएर ल्याउनु भएन, जस्तो दलित, आदिवासी, जनजाति, खसारे, मधेसी, थारू, जुन मुस्लिम, यी क्लस्टरहरू छन् नि, यी क्लस्टरहरूमा चाहिँ अब जस्तो दलितको लागि उहाँहरूले पेश गर्नुभयो, 6 जना पेश गर्नुभयो, 6 जना मध्ये 4 जना पुरुष पेश गर्नुभयो, 2 जना पेश गर्नुभयो, त्यो मिलेन। ती 3 जना पेश गर्नुपर्ने हुन्छ, कम्तीमा 50% महिला पेश गर्नुपर्छ। यस्तै किसिमका तरिकाहरूको चाहिँ मिले नमिलेको अवस्था छ भने त्यो चाहिँ संशोधन गर्ने हो, त्यो टोटल्ली चेन्ज गर्ने भन्ने चाहिँ होइन।
भनेपछि अब प्रस्तुत बन्द सूची पुरै फेरबदल गर्न मिल्दैन। निर्देशिका भनौँ न निर्वाचन निर्देशिकामा समानुपातिक प्रतिनिधित्व र समावेशी सिद्धान्तको प्रतिकूल देखिएका नामावलीहरू मात्रै सच्याउन चाहिँ त्यो कानूनमा
हजुर, त्यो सच्याउन चाहिँ पाइने भयो। मैले अघि नै निवेदन गरेँ, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन त्यसको नियमावली होइन, प्रदेश सभा सदस्य निर्वाचन ऐन त्यसको नियमावली र अहिले बनेको निर्देशिका, यिनै निर्देशिकाले जति स्पेसहरू दिन्छ, जे जे चेन्ज गर्न मिल्ने अवस्था छ त्यो चेन्ज गर्न सकिने भयो, तर समग्र टोटल चाहिँ चेन्ज गर्न सक्ने अवस्था होइन सर।
रेडियो नेपालबाट अन्तर्संवाद कार्यक्रम सुन्दै हुनुहुन्छ। आजको अन्तर्संवादमा प्रतिनिधि सभा र प्रदेश सभा यो मक्सिर 4 गते हुन गइरहेको निर्वाचनको सन्दर्भमा हिजो र अस्ति समानुपातिक तर्फका उम्मेद्वारहरू दलहरूले बुझाउने कार्यसूची थियो र त्यो कार्यसूची अनुसार यो दलहरूले आफ्ना उम्मेद्वारहरूको बन्द सूची निर्वाचन आयोगमा बुझाएका छन् र आज बिहानसम्म निर्वाचन आयोगले यो प्रक्रियामा काम गरेको छ र हामी समानुपातिक तर्फका यो हेर्ने सहन्यायाधिवक्ता समेत रहनुभएका गुरूप्रसाद वाग्लेसँग कुराकानी गरिरहेका छौं। अब वाग्लेज्यू, यो समानुपातिक प्रणाली अलिकति भनौँ न सामान्य मानिसले बुझ्न अलिकति गाह्रो पनि हुन्छ। अब यो कसरी टुङ्गो मक्सिर 4 गते जुन खालको प्रत्यक्ष निर्वाचन हुँदैछ त्यो त त्यसको नतिजा चाहिँ भनौँ न सामान्य नागरिकले पनि बुझ्ने भइहाले। सँगै अब यो समानुपातिक तर्फको प्रक्रिया चाहिँ कस्तो हुन्छ, यसको पनि जानकारी दिनुहोस् न हाम्रा श्रोताहरूलाई।
अब यो समानुपातिक प्रक्रिया अन्तर्गत चाहिँ अब 22 गते सबै दलले पेश गर्नुभएका उम्मेद्वारका बन्द सूची मध्ये फाइनल्ली कुन कुन हो भन्ने कुरा चाहिँ आयोगले प्रकाशन गर्छ होइन, निर्वाचन आयोग कार्यालय गर्छ।
हजुर
त्यसपछि त्यो एउटा सूची रहने नै भयो। त्यसभन्दा पछाडि अनि चाहिँ के हुन्छ भने अब असोज 23 गतेबाट चाहिँ प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयनको कार्यक्रम छ। 21 गते निर्वाचन अधिकृत कार्यालय खुल्छ, 23 गतेबाट उम्मेदवार मनोनयनको कार्य छ प्रत्यक्षतर्फको।
हजुर।
प्रत्यक्षतर्फको निर्वाचन प्रक्रियामा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ र प्रदेश सभाको प्रत्यक्षतर्फको निर्वाचन को कार्यक्रम हो र मतदान प्रक्रियामा चाहिँ प्रत्यक्ष प्रतिनिधि सभा प्रत्यक्ष, प्रदेश सभा प्रत्यक्ष र प्रतिनिधि सभा समानुपातिक र प्रदेश सभा समानुपातिक। एकैचोटि कुनै पनि मतदाताले चारवटा मतपत्रमा आफ्नो मताधिकार प्रयोग गरेर मतदान गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो मतदान भइसकेपछि मतदान सम्पन्न भएर मतगणना सङ्कलन हुन्छ। त्यसपछि निर्वाचन अधिकृतले प्रत्यक्षतर्फको मतगणना सकिसकेपछि समानुपातिकको मतगणना कार्य पनि सक्नुपर्ने हुन्छ। त्यसपछि उहाँले चाहिँ मतगणना सकिसकेपछि प्रत्यक्षतर्फको त्यही घोषणा गर्नुहुन्छ र समानुपातिको चाहिँ कुन दलले कति मत प्राप्त गरे भन्ने एउटा आँकडा चाहिँ केन्द्रमा उहाँले पठाउनुपर्छ, अर्थात् निर्वाचन आयोगमा। निर्वाचन आयोगमा पठाइसकेपछि त्यो आधारमा अनिखेर चाहिँ सेन्टलक विधि अनुसार कुन दलले कति समानुपातिक मत प्राप्त गर्नुभयो, त्यो प्राप्त गरेको मतको आधारमा प्रतिनिधि सभातर्फ उहाँहरूले कति सिट प्राप्त गर्ने हो, र प्रदेश सभातर्फ कति सिट प्राप्त गर्ने हो भन्ने कुराहरू चाहिँ हिसाब गरेर त्यसपछि निर्वाचित हुने सदस्य संख्या निर्धारण गरिन्छ। त्यसरी निर्धारण गरिसकेपछि अनि त्यो सदस्य संख्या निर्धारण गरिसकेपछि दलहरूलाई चाहिँ तपाईँको यतिवटा सदस्य संख्या चाहिँ निर्वाचित हुने गरी निर्धारण भयो, नामावली पठाइदिने भनेर दललाई भनिन्छ र दलले पेश गरेको बन्द सूचीको क्लस्टरमा चाहिँ क्रम संख्या जे क्रममा पेश गर्नुभएको छ त्यही क्रमको आधारमा आयोगमा पत्राचार गरेर पठाउनुहुन्छ। त्यसपछि आयोगले निर्वाचित भएको घोषणा गर्छ। सर
हस्, गुरुप्रसाद वाग्लेज्यू यहाँ व्यस्त हुनुहुन्छ, अहिले 5 बजेसम्म निर्वाचन आयोगमै छु भनेर यहाँले जानकारी दिनुभयो र यो व्यस्तताका बीच पनि यो समानुपातिकतर्फ हिजो र अस्ति भएका क्रियाकलापहरू, विशेष गरी दलहरूले यो बन्द सूची, उम्मेद्वारहरूको बन्द सूची बुझाएका छन् र यो सन्दर्भमा रहेर कुराकानीमा सहभागी भइदिनु भयो। रेडियो नेपालका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
हुन्छ सर, अब यो समानुपातिक बन्द सूचीको सन्दर्भमा मलाई पनि रेडियो नेपाल मार्फत चाहिँ केही कुरा राख्ने अवसर दिनुभयो, यसको लागि यहाँलाई र रेडियो नेपाल परिवार सबैलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्छु।
हजुर, हस्।
धन्यवाद, नमस्कार।
हस्, उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगमा यो समानुपातिक तर्फको उम्मेद्वारहरू टुङ्गो लगाउने लगायतका काममा संयोजन गर्नुभएका सहन्यायाधिवक्ता गुरूप्रसाद वाग्ले। र विशेष गरी दलहरूले अस्ति र हिजो समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची बुझाएका छन् र यो बन्द सूची अब आयोगले त्यहाँ कति समावेशी भएको छ, आरक्षण लगायतका विषयहरू समावेश भएका छ कि छैनन् लगायतका सन्दर्भ हेरेर यसको अन्तिम नतिजा निकाल्ने प्रक्रिया निर्वाचन आयोगले गर्नेछ। उम्मेद्वारहरूको बन्द सूची निर्वाचन आयोगमा बुझाएपछि प्रतिनिधि सभा समानुपातिक पद्धतिबाट 110 जना र 7वटा प्रदेश सभामा 220 जना उम्मेद्वार हुने प्रावधान रहेको छ। मिश्रित निर्वाचन प्रणाली अनुसार संघ र प्रदेशमा 60% प्रत्यक्ष र 40% समानुपातिक सांसद हुन्छन्। जसअनुसार 275 सदस्यीय प्रतिनिधि सभामा 165 प्रत्यक्ष र 110 समानुपातिक कोटाबाट आउने प्रावधान रहेको छ। बन्द सूचीमा उम्मेद्वारको नाम राख्दा निर्वाचित हुने कुल सदस्य संख्याको कम्तीमा 10% सदस्यका लागि उम्मेद्वारी दिने गरी बन्द सूची तयार गर्नुपर्ने व्यवस्था पनि छ, जसमा 50% अनिवार्य रूपमा महिला हुनुपर्ने व्यवस्था छ। दलहरूले आयोगमा संविधानले व्यवस्था गरे अनुसारको क्लस्टर मिलाएर 110 जनाको सूची पेश गर्नुपर्ने व्यवस्था रहेको छ। प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुनका लागि कुल 87 दलले निर्वाचन आयोगमा निवेदन यसअघि दिइ नै सकेका छन्। हिजो समानुपातिक भनौँ न अस्ति र हिजोसम्म समानुपातिकको बन्द सूची बुझाउने दलहरूको संख्या 48 रहेको छ। अघि बिहान 5 बजेसम्मको तथ्याङ्क हो यो। 48वटा दलहरूले चाहिँ उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाएका छन्। अब यो सँगै आजको अन्तर्संवाद हामी यहीँ टुंग्याउँछौ। आज हामीले विशेष गरी दलहरूले मक्सिर 4 गते हुन गइरहेको प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची प्रस्तुत गरेका छन् निर्वाचन आयोगमा र यी लगायतका सन्दर्भमा हामीले समानुपातिक तर्फको यो संयोजन गर्नुभएका सहन्यायाधिवक्ता गुरूप्रसाद वाग्लेसँग कुराकानी गर्यौं। यो सँगै आजको अन्तर्संवाद यति नै। भोलि अर्को विषयमा कुराकानी गर्न हामी फेरि उपस्थित हुनेछौ। आजको कार्यक्रमबाट प्राविधिक साथी पराग पोखरेलसँगै म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।